आज चाहिँ हामी डाययुरेटिक्सको बारेमा कुरा गर्नेछौँ। जेनरली हाइपरटेन्सनमा धेरै कमनली युज हुने औषधिहरूमध्ये चाहिँ डाययुरेटिक्स पर्छ। डाययुरेटिक्सको बारेमा कुरा गर्नभन्दा अगाडि सर्टेन केही कुराहरू छन्, अलिकति बेसिक फिजियोलोजी, अलिकति एनाटमी, त्यसको चाहिँ हामी अलिअलि छलफल गर्छौँ। अनि त्यसपछि चाहिँ हामी डाइरेक्ट डाययुरेटिक्समा जान्छौँ। अब डाययुरेटिक्स बुझ्नुभन्दा अगाडि पहिला त बुझ्नु पर्यो कि यो के हो। यो चित्र, मैले बनाएको चित्र चाहिँ के हो? यो एउटा नेफ्रोनको चित्र हो। किडनीमा चाहिँ फिल्ट्रेसनको जुन प्रोसेस छ, त्यसलाई चाहिँ क्यारी आउट गर्छ। क्यारी आउट गर्ने बेलामा चाहिँ किडनीको जुन अप्परवाला भाग छ नि, जस्तै मैले एउटा किडनीको डायग्राम यहाँ अलिकति देखाउँछु। किडनी जुन छ, किडनीमा यो बाहिरको कर्टिकुलर रिजनमा, कर्टेक्समा नेफ्रोनको सर्टेन पार्ट हुन्छ र सर्टेन पार्ट चाहिँ तल मेडुलरी रिजनमा हुन्छ। त यो जुन मैले लाइन बनाएको छु, त्यो लाइनभन्दा तलको भाग चाहिँ आउटर मेडुला हो भने माथिको भाग चाहिँ कर्टेक्स हो। कर्टेक्समा चाहिँ पर्ने भागहरूमध्ये एउटा बोमन्स क्याप्सुल, यो सारा efferent arteriole, efferent arteriole, afferent arteriole, Bowman's capsule, proximal convoluted tubule, certain part of loop of Henle, होइन, थिक लिम्ब, त्यो चाहिँ माथिको कर्टेक्स भागमा पर्छ, डिसिटी कर्टेक्स भागमा पर्छ। कलेक्टिङ ट्युब्युलमा मैले कर्टिकल कलेक्टिङ ट्युब्युल लेख्दैछु, यो चाहिँ कर्टेक्समा पर्छ भने मेडुलरी भागमा चाहिँ तल कलेक्टिङ डक्ट र केही पार्ट अफ लुप अफ हेन्ले पर्छ। अब ओभरअल हामीले यो फङ्सन्सहरू बुझ्नुभन्दा अगाडि सर्टेन एनाटमीहरूको कुराहरू गर्छौँ। यसलाई चाहिँ बोमन्स क्याप्सुल भन्छ। एफरेन्ट आर्टेरियोलबाट ब्लड आउँछ, यसरी इफरेन्ट आर्टेरियोलको थ्रु जान्छ, यहाँबाट चाहिँ पोडोसाइट्सको थ्रु यहाँ फिल्ट्रेसन हुन्छ, जुन हामी जेनरली ग्लोमेरुलर फिल्ट्रेसन रेट, जिएफआरको कुरा गर्छौँ, जसले चाहिँ किडनी फङ्सनहरूको अलिकति इन्डिकेसन दिन्छ। किडनी फङ्सन कतिको छ, 90%भन्दा बढी छ भने चाहिँ त्यसलाई अप्टिमल या राम्रो भनिन्छ भने चाहिँ। अब यहाँबाट फिल्ट्रेसन भएको जुन पोर्सन छ, त्यो चाहिँ बिस्तारै यसरी मुभ गर्छ यो ट्युब्युलमा, अनि तल चाहिँ युरिनको फर्ममा निस्किन्छ। यो प्रोसेसमा, फिल्ट्रेसनको प्रोसेस हुँदाखेरि सर्टेन आयन्सहरू, सर्टेन एमाइनो एसिड, सुगरहरू चाहिँ ठाउँ ठाउँबाट रिअब्जर्ब हुन्छ। अब मैले अलिकति रिअब्जर्प्सनको कुरा गरेँ है। रिअब्जर्प्सन भनेको के हो? कुनै पनि यहाँबाट जुन निस्केको फिल्ट्रेट हुन्छ, जुन चाहिँ यहाँबाट फिल्टर भएको हुन्छ, त्यो फिल्टरेटबाट चाहिँ सर्टेन पोर्सन चाहिँ बडीलाई चाहिएको हुन्छ र बडीले त्यसलाई ब्यालेन्स गर्नलाई केही केही चाहिँ फेरि ब्लडमा तान्छ। त्यो तान्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? रिअब्जर्प्सन भन्छौँ। रिअब्जर्ब भयो। त्यस्तै केही केही सर्टेन पोर्सन्सहरू के हुन्छ भने, बढी छ ब्लडमा भने त्यसले फेरि फिर्ता कहाँ हालिदिन्छ भने यही ट्युबुलहरूमा फिर्ता हालिदिन्छ। त्यसलाई हामी सिक्रिसन भन्छौँ। त मैले थ्रु आउट the process रिअब्जर्प्सन भन्यो भने के बुझ्नु पर्यो भने त्यो सर्टेन पोर्सन जुन चाहिँ फिल्टर भइसकेको थियो, त्यसलाई ब्लडले वापस, ब्लडले फिर्ता तान्यो, रिअब्जर्ब भयो ब्लडमा। सिक्रेट भन्यो भने चाहिँ यो जुन मैले रातो लाइन सानो बनाएको छु, एउटा ब्लड भेसल जनाएको हो। थ्रु आउट the nephron यसरी ब्लड भेसल यसरी रन भएको हुन्छ। त्यो ब्लड भेसलमा कुनै केमिकल, अगर कुनै पनि रासायनिक पदार्थ जुन चाहिँ बडीलाई चाहिएको छैन भने चाहिँ त्यसले के गरिदिन्छ? फेरि सिक्रिट गरिदिन्छ। केमा? यही ट्युब्युलभित्र। त्यो ट्युब्युल, त्यसलाई जनाउनलाई चाहिँ मैले यसरी ट्युबुलर ल्युमेन भनेको छु। ट्युबुलर ल्युमेन भनेको के बुझ्नु पर्यो भने यो भित्रको भाग, यो नेफ्रोनको भित्रको जुन भाग छ, यो जुन भित्रको जुन पाइपलाइन छ, यो पाइपलाइनको भित्रको भागलाई ल्युमेन भन्यो भने चाहिँ यो सेल छ नि, यो सेल त होला नि, यहाँ त एउटा पार्टिकुलर सेल, त्यो सेललाई चाहिँ हामी नेफ्रोन सेल भनौँ या एकछिन सेल भनौँ, होइन? जस्तै यहाँको पार्ट छ भने प्रक्सिमल कन्भोल्युटेड ट्युब्युलको सेल, तल छ भने लुप अफ हेन्लेको सेल, यता छ भने डिस्टल कन्भोल्युटेड ट्युब्युलको सेल, होइन? त्यसपछि ब्लड, ब्लड भने चाहिँ रातो लाइनले जनाएको छ, ब्लडमा वापस गयो, ब्लडले फिर्ता फेरि हालिदियो। त्यो प्रोसेस चलिरहन्छ थ्रु आउट the nephron. अब सुरुमा चाहिँ के हुन्छ भने ब्लड आउने बित्तिकै यहाँबाट फिल्टर हुन्छ। फिल्टर के के भयो? सबै जति बडीमा चाहिने एक्स्ट्रा वाटर पनि फिल्टर हुन्छ, होइन? सोडियम पनि हुन्छ, सुगर पनि हुन्छ, पोटासियम पनि हुन्छ, सबै यहाँ इलेक्ट्रोलाइट्सहरू फिल्टर हुन्छन्। फिल्टर हुने बित्तिकै अब जति ओभरअल ब्लड छ, त्यो ब्लडबाट त के के प्रोडक्टहरू चाहिन्छ वापस, र जुन चाहिँ फिर्ता तानिदिन्छ ब्लडले, जस्तै ठाउँ ठाउँमा मैले देखाएको छु के के कुराहरू फिर्ता तानिदिन्छ, जस्तै सुगर के के, केही एमाइनो एसिड्स, केही केही प्रोटिन, केही केही सर्टेन एमाउन्टमा यही क्याल्सियम, होइन, म्याग्नेसियम, पोटासियम, सोडियम, त्यो ब्यालेन्स बनाउनलाई हो, त्यो होमियोस्टेसिस बनाउनलाई हो। अब ओभरअल कुराहरू गर्दाखेरि बडीमा जब कुनै फङ्सन बिग्रिन्छ, जस्तै हाइपरटेन्सिभ स्टेटमा गयो बडी, हाइपरटेन्सिभ स्टेटमा जाने बित्तिकै बडीमा सर्टेन सर्टेन एन्डोजिनस केमिकलहरू पनि निस्किन्छन्। जस्तै त्यसको एउटा उदाहरण, जस्तै यो एएनपी मैले लेखेको छु, यसलाई भनिन्छ एट्रियल नेट्रियुरेटिक पेप्टाइड। यो के हो? एट्रियाले, हार्टमा जुन एट्रिया हुन्छ, एट्रियम हुन्छ, त्यो एट्रियाले एउटा यो प्याराक्राइन फङ्सनको एउटा हर्मोन रिलिज गर्छ। त्यो हर्मोनले के गर्छ भने एन्डोजिनस डाययुरेटिकको फर्ममा काम गर्छ। ब्लड प्रेसर इन्क्रिज हुने बित्तिकै बडीलाई के जानकारी आउँछ कि ब्लड प्रेसर इन्क्रिज भयो, अब सर्टेन ब्लड भोल्युम बढी छ, सर्टेन एमाउन्टमा चाहिँ इलेक्ट्रोलाइट्स र वाटर फाल्नु पर्यो शरीरबाट।
शरीरले चाहिँ त्यो इलेक्ट्रोलाइट फाल्नलाई यो एएनपी एट्रियल नाट्रियुरेटिक पेप्टाइड निकाल्छ। यसले के गर्छ? एक्सक्रिसन अफ वाटर एन्ड सोडियमलाई बढाइदिन्छ। Excretion of sodium and water बढेपछि के हुन्छ? युरिनमा जुन एक्सक्रिट हुने सोडियम हुन्छ, त्यसको मात्रा बढ्छ, सोडियम बढ्छ प्लस वाटर बढ्छ। यसरी के हुन्छ? ब्लड भोल्युम कम हुन जान्छ, ब्लड प्रेसर पनि लोवर हुन्छ। यसको अरू अरू फङ्सन्सहरू पनि छन्, होइन? कार्डियक रिमोडलिङको फङ्सन छ, कार्डियक हाइपरट्रोपीहरूको फङ्सन छ, तर उतातिर नजाऊँ, डायरेटिक फङ्सनको कुराहरू गरौँ। अब यसलाई किन नम्बरिङ दिएन भने यो एउटा एन्डोजिनस पेप्टाइड हो, एन्डोजिनस हर्मोन हो, बडीले आफै बनाउँछ सर्टेन स्टिमुलाईहरू पाइसकेपछि। हामीले चाहिँ डाइरेक्ट अब बाहिरबाट दिने, हामीलाई चाहिँ कन्ट्रोल गर्नलाई ब्लड प्रेसर बढिरहेछ, हाइपरटेन्सिभ स्टेटमा बढी छ भने त्यस्तो कन्डिसनमा या भनौँ न ब्लड भोल्युमको ओभरलोड छ, होइन, इडिमाजहरूको केस छ भने त्यस्तोमा चाहिँ हामी सर्टेन बाहिरबाट दिने सर्टेन, होइन, एक्जोजिनस केमिकल्सहरूलाई युज गर्छौँ, जसलाई ड्रग पनि, अब ड्रग भनौँ न त। यो ड्रगहरूमा चाहिँ डायरेटिकको कुरा गर्दा एक नम्बरमा चाहिँ मैले, होइन, लोकेसन अनुसार एक नम्बरमा कार्बोनिक एनहाइड्रेज राखेको छु। कार्बोनिक एनहाइड्रेजले कहाँ काम गर्छ? कार्बोनिक एनहाइड्रेजले चाहिँ के गर्छ भने त्यही कार्बोनिक एनहाइड्रेजले यो बाहिर भनौँ न यहाँ ट्युबुलर ल्युमेनमा र नेफ्रोनमा चाहिँ कार्बोनिक एनहाइड्रेजले यो बाइकार्बोनेटको एक्सचेन्ज, अब बाइकार्बोनेटको ब्रेकडाउन भयो, वाटर बन्यो, कार्बन डाइअक्साइड बन्यो, त्यो फेरि भित्र सेलमा गयो, अनि त्यसपछि चाहिँ सोडियमको र के भन्छ यो हाइड्रोजन आयनको चाहिँ एउटा एन्टिपोर्ट हुन्छ, त्यो एन्टिपोर्टको थ्रु चाहिँ सोडियम यसरी भित्र अनि यो बाहिर। सोडियम चाहिँ वाटर फेरि रिअब्जर्भ भइदियो बडीमा भने के हुन्छ? ब्लड भोल्युम बढ्छ, किनभने वाटर पनि रिटेन हुन्छ। त कार्बोनिक एनहाइड्रेजलाई इन्हिबिट गर्ने, इन्हिबिट भनेको रोक्ने एउटा एन्जाइम हुन्छ। कार्बोनिक एनहाइड्रेजलाई चाहिँ रोक्ने हामीले, कार्बोनिक एनहाइड्रेज एउटा एन्जाइम हो, त्यसलाई रोक्नलाई एउटा ड्रग दियौँ हामीले, कार्बोनिक एनहाइड्रेज इन्हिबिटर। यसको इक्जाम्पलहरू जस्तै एसिटाजोलामाइड, अर्को डोर्जोलामाइड, यस्तो इक्जाम्पलहरू हुन्छन्। यसले चाहिँ के गर्छ भने बडीमा यो जुन त्यो डाइरेक्टली नभए पनि इन्डाइरेक्टली, डाइरेक्टली कार्बोनिक एनहाइड्रेजलाई इन्हिबिट गर्ने हो, त्यसले गर्दा चाहिँ त्यो बाइकार्बोनेट र वाटर र कार्बन डाइअक्साइड बन्ने फङ्सन डिस्टर्ब भयो, त्यसले गर्दा चाहिँ यो एन्टिपोर्टरले काम गर्न पाएन, किनभने सोडियमको जुन छ त्यो इम्ब्यालेन्स भयो। अब सोडियम इम्ब्यालेन्स भएपछि सोडियम रिअब्जर्भ हुन पाएन, अनि यो जुन H+ छ त्यो सिक्रेट हुन पाएन, दुइटै एक्सचेन्ज भइरहेछ, अपोजिट डाइरेक्सनमा छन्। यो हेर्दै गर्दाखेरि एउटा कुरा सम्झेँ मैले, तपाईँहरूलाई चाहिँ एकचोटि मैले सर सिम्पोर्ट, एन्टिपोर्ट, को ट्रान्सपोर्ट च्यानलहरूको कुरा गर्छु है, किनभने अलिकति सम्झिनलाई, अलिकति बुझ्नलाई सजिलो हुन्छ, किनभने यसमा अब अलिक कम्प्लेक्स मेकानिजमहरू छन्, होइन। जस्तै सिम्पोर्टको कुरा गरौँ। सिम्पोर्ट भनेको यो युनि डाइरेक्सन, एकै डाइरेक्सनमा दुईवटा मोलिक्युल मुभ गर्दैछन् भने चाहिँ त्यस्तो ट्रान्सपोर्टरलाई सिम्पोर्ट भन्छौँ। को ट्रान्सपोर्टरकै एउटा एक टाइप हो सिम्पोर्ट पनि। एन्टिपोर्ट भनेको छु मैले चाहिँ, यहाँ जुन सिम्पोर्ट कहीँ छ भने त्यसलाई मैले ब्ल्याकमा जनाएको छु, कुनै ठाउँमा एन्टिपोर्टर छ भने चाहिँ त्यसलाई मैले ब्लूमा जनाएको छु, अहिले देख्छौँ हामीले। एन्टिपोर्ट भनेको अपोजिट डाइरेक्सनमा एउटा मोलिक्युल यता राइटतिर मुभ गर्दैछ भने त्यसको अपोजिट डाइरेक्सनमा लेफ्टतिर एउटा मोलिक्युल मुभ गर्छ, त्यसलाई एन्टिपोर्ट भन्छ, नामले जनाउँछ एन्टिपोर्ट। अर्को को ट्रान्सपोर्ट। को ट्रान्सपोर्टर भनेको कस्तो? सबै मोलिक्युल्सहरू एकै डाइरेक्सनमा मुभ गरिरहेछन्, सिम्पोर्टर जस्तै, सिम्पोर्टर एउटा टाइप हो को ट्रान्सपोर्टरको, ठिक छ। अर्को च्यानल, च्यानल कहीँ चाहिँ छ भने चाहिँ यस्तो ब्लूमा यस्तोमा देखाएको हुन्छ है। यो चित्रभरिमा हामीले यस्तो डायग्राम देख्यो भने चाहिँ सिङ्गल डाइरेक्सनमा छ भने त्यसलाई सिम्पोर्ट भन्ने, रेडमा एउटा को ट्रान्सपोर्टर जनाएको छु, ब्लूमा चाहिँ एन्टिपोर्ट छ भने यस्तै एउटा च्यानलहरू छ जसमा चाहिँ अब त्यो स्पेसिफिक एकदमै भनौँ न एउटा पर्टिकुलर आयनलाई चाहिँ फेसिलिटेट गर्ने च्यानल छ भने चाहिँ आयन च्यानल्सहरू छन् यहाँ, त्यो चाहिँ हामी हेर्छौँ चित्रमा। अब कहाँ कहाँ आउँछ, कहाँ कहाँ सिम्पोर्ट, कहाँ एन्टिपोर्ट है। पहिलो कार्बोनिक एनहाइड्रेजले जहाँ फङ्सन आफ्नो गरेर आउँछ त्यहाँ चाहिँ एउटा ट्रान्सपोर्टर हुन्छ, त्यो एन्टिपोर्टर हो, खासमा सोडियम र हाइड्रोजनको एन्टिपोर्टर छ। सोडियम भित्र रिअब्जर्ब हो अनि वाटर के भयो त, वाटर भन्छु H+ ion proton के भयो त, यसरी सिक्रेट भयो। सिक्रेट हुने आइटम बाहिर निस्किनु पर्यो, तर यसलाई हामीले इन्हिबिट गर्ने बित्तिकै यो हुन पाएन, नहुन पाएपछि सोडियम रिअब्जर्ब हुन पाएन, सोडियम रिअब्जर्ब नभएपछि सोडियम के हुन्छ, एक्सक्रिट हुन्छ। त सोडियम र वाटरलाई यसरी एक्सक्रिट गरेर निकाल्यो भने चाहिँ कार्बोनिक एनहाइड्रेज इन्हिबिटरले डायरेटिक फङ्सन गर्यो। यसको इक्जाम्पलहरू के के भयो त, एसिटाजोलामाइड, मार्केटमा डायमक्स भनेर आउँछ 250 mg मा। अर्को केमा युज हुन्छ यो, एउटा high altitude pulmonary oedema, high altitude cerebral oedema, यस्तै एल्टिट्युड सिकनेसेसहरूमा, होइन। अर्को डोर्जोलामाइड, अर्को मोलिक्युल के हो, डोर्जोलामाइड। यो कहाँ युज हुन्छ, क्याटऱ्याक्टमा, इन्ट्राअकुलर प्रेसरलाई रिड्युस गर्नलाई क्याटऱ्याक्टमा युज हुन्छ। नाम सुन्नुभयो होला, ड्रपको फर्ममा आउँछ, एसिटाजोलामाइड ट्याब्लेटको फर्ममा, अरल फर्ममा आउँछ। ओके, यो कहाँ काम गर्ने भयो त? प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युलमाथि काम गर्यो, एन्टिपोर्टर ब्लक भयो, एन्टिपोर्टर काम गर्न पाएन, सोडियम रिअब्जर्ब हुन पाएन, वाटरको युरिनको फर्ममा एक्सक्रिट भयो। दोस्रो नम्बरमा जुन छ, हामीले अस्मोटिक डायरेटिक भनेका छौँ, यसले पनि चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युलमाथि नै काम गर्छ। सर्टेन एमाउन्टमा चाहिँ रिअब्जर्प्सन भइरहेको हुन्छ प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्समा। के के रिअब्जर्प्सन? सुगरको हुन्छ, एमाइनो एसिड, सोडियम, यस्तो रिअब्जर्प्सन हुन्छ। अब अस्मोटिक डायरेटिकले के गर्छ? म्यानिटोल, यसको एकदम स्ट्यान्डर्ड इक्जाम्पल चाहिँ के हो? म्यानिटोल। ल, मैले चाहिँ म्यानिटोल यहाँ लेखेँ है। म्यानिटोल आइभीको फर्ममा आउँछ। यसले के कहाँ कहाँ काम गर्छ? ब्रेन इडिमाज, ब्रेनमा चाहिँ चोट लागेको बेला, सेरिब्रल इडिमाजहरूको भएको बेला या इन्ट्राक्रेनियल प्रेसर हाई भएको बेला चाहिँ त्यसलाई रिड्युस गर्नलाई म्यानिटोल दिइन्छ आइभीको फर्ममा। यसले के गर्छ भने चाहिँ कुनै पनि सेलमा, टिस्युजमा चाहिँ जुन एक्युमुलेट भएको वाटर हुन्छ, त्यसलाई के गर्छ? प्लाज्माको जुन टोनिसिटी बढाइदिन्छ। ब्लड प्लाज्मामा टोनिसिटी बढिसकेपछि पानी एब्जर्ब भएर कहाँ आउने हो? फिर्ता आउने भयो। कहाँ गएर? ब्लडमा। पानी एब्जर्ब भएर फिर्ता आउने भयो ब्लडमा। त्यसपछि युरिनमा फिल्टर भएर जान्छ मेनिटोल। अनि फेरि के गर्छ? ल्युमेनमा भएको जुन युरिन छ, ल्युमिनल युरिन, त्यसमा के गर्छ? त्यसको अस्मोलारिटी बढाइन्छ। अनि के हुन्छ? फेरि पानी चाहिँ वापस आउँछ कि युरिनमा। त पहिला प्लाज्माको टोनिसिटी बढायो, टिस्युजबाट चाहिँ वाटर विड्र गर्यो, फेरि वाटर विड्र भइसकेपछि युरिनमा एक्सक्रिट हुने भयो र युरिनमा गइसकेपछि युरिनले पनि फेरि वापस फिर्ता पानी तान्ने भयो र युरिनको के गर्छ हामीले? डायुरेसिस बढाउँछ यसले, भनौँ न, पिसाबमा वाटरको कन्टेन्ट बढाउने भयो। अनि भल्युमको जुन छ ओभरलोड घटायो, इडिमा घटायो, इन्ट्राअकुलर प्रेसर घटायो, इन्ट्रासेरिब्रल होइन क्रेनियल प्रेसर घटायो। कसले? म्यानिटोलले। कहाँ काम गर्यो? प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युलमा म्यानिटोल। त पहिलो इक्जाम्पल हामीले कुरा गऱ्यौँ, दोस्रो इक्जाम्पल यहाँ छ म्यानिटोल। ठिक। अब हामीले थर्ड नम्बरको जुन डायरेटिक छ, लुप डायरेटिक, यसलाई हाई सिलिङ डायरेटिक पनि भनिन्छ। अब सर्टेन मात्रामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा कति छ भने, जस्तै कार्बोनिक एनहाइड्रेजले जहाँ काम गरिरहेको थियो प्रक्सिमल कन्भोल्युटेड ट्युबुलमा, त्यहाँ 66% of the sodium that is filtered out, त्यो फिल्टर्ड सोडियम चाहिँ रिअब्जर्ब हुने हुन्छ। त्यहाँ काम गरेपछि सोडियम रिअब्जर्ब हुन पाएन, त्यसरी एक्सक्रिट हुने भयो भने यसले अस्मोलारिटी डाइरेक्टली टोनिसिटी प्लाज्माको बढाएर, युरिनको अस्मोलारिटी बढाएर पानी निकाल्ने भयो। त्यस्तै लुप डायरेटिक्स जहाँ काम गर्छ, thick ascending loop of Henle, thick ascending loop of हेन्लेमा चाहिँ 25% of the total sodium र वाटर जुन फिल्टर आउट भएको हुन्छ, त्यसलाई चाहिँ फेरि रिअब्जर्ब गरिन्छ। कहाँ? ब्लडमा। रिअब्जर्प्सन कहाँ हुन्छ? ब्लडमा। त त्यो रिअब्जर्प्सन के को थ्रु हुन्छ? एउटा हामीले यहाँ ट्रान्सपोर्टर हेर्दैछौँ, मैले रातो रङले जनाएको छु यहाँ देखेर, को ट्रान्सपोर्टर हो। कस्तो खालको? सोडियम पोटासियम टु क्लोराइडको ट्रान्सपोर्टर। कस्तो? सोडियम पोटासियम टु क्लोराइडको ट्रान्सपोर्टर। यसले के गर्छ? फेरि रिअब्जर्ब गरिन्छ। कसलाई कसलाई? सोडियमलाई, पोटासियमलाई र क्लोराइडलाई। त यो प्रोसेसमा चाहिँ के हुन्छ भने ब्लडको भोल्युम पनि बढ्न जान्छ, तर सोडियम, पोटासियम र टु क्लोराइडलाई चाहिँ के गर्दैछ? रिअब्जर्ब गर्दैछ। यसलाई हामीले ब्लक गरिदियो भने, यसलाई ब्लक गरिदियो भने सोडियम पनि रिअब्जर्ब हुन पाएन, पोटासियम पनि पाएन, क्लोराइड पनि पाएन। कहाँ गयो त यो? यही लुमिनल युरिनमा गयो। यहीँबाट नै रिअब्जर्ब हुन्छ ब्लडमा। अब यो युरिनमै बस्ने भयो यो तिनटै। त 25% जुन सोडियम र वाटर रिअब्जर्ब भइरहेको थियो, त्यो हुन पाएन। त्यसैले एकदम हाई इन्टेन्सिटीमा, हाई एमाउन्टमा चाहिँ के हुने भयो? वाटर के हुने भयो? युरिनमा एक्सक्रिट हुने भयो। अनि हामीले यो सबै कुरा गरिसकेपछि हामी लुप डायरेटिक्समा आउँछौँ। अब लुप डायरेटिक्सले के गरिरहेको थियो भने यो थिक एसेन्डिङ लुप अफ हेन्लेमा चाहिँ काम गरिरहेको थियो। त्यहाँ एउटा को ट्रान्सपोर्टर छ, त्यो को ट्रान्सपोर्टरले फिर्ता रिअब्जर्ब के केलाई गरिरहेको थियो? सोडियमलाई, पोटासियमलाई र क्लोरिनलाई। अब यसलाई चाहिँ ब्लक गर्ने बित्तिकै लुप डायरेटिकले के हुने भयो त? यो 25% of the sodium and water जुन रिअब्जर्ब भइरहेको थियो, त्यो हुन पाएन। तर फालियो के के? सोडियम पनि फालियो, पोटासियम पनि फालियो, क्लोराइड पनि फालियो in the form of urine, होइन? अनि भल्युम ओभरलोड या एकदमै कन्जेस्टिभ हार्ट फेलियरवाला सिचुएसनहरूमा जहाँ चाहिँ एकदम भल्युम ओभरलोड हुन्छ, इडिमाजहरू हुन्छन्, होइन, प्रेसर बढिरहेको हुन्छ, त्यस्तो कन्डिसनहरूमा चाहिँ लुप डायरेटिक्स युज गरिन्छ। एकदम क्रिटिकली हस्पिटलाइज पेसेन्टहरू, लङ टर्म हस्पिटलाइज पेसेन्टहरूमा चाहिँ त्यस्तो एडिमाहरू हुन्छ। त्यस्तोमा चाहिँ यसले यसको जुन इफेक्ट हुन्छ, त्यो सबभन्दा हाइएस्ट हुन्छ लुप डायरेटिक्सको। अनि 25% चाहिँ रिअब्जर्ब हुनुपर्ने, त्यो रिअब्जर्ब हुन पाएन। किन? किनभने चाहिँ एउटा को ट्रान्सपोर्टर जसले चाहिँ यो रिअब्जर्ब गर्ने काम गरिरहेको थियो, त्यो ब्लक भइरहेछ, युरिनको फर्ममा निस्कियो। अब हेरौँ, मैले के भनेको थिएँ? एकै डाइरेक्सनमा छ भने त्यसलाई हामी के भन्छौँ? को ट्रान्सपोर्टर भन्छौँ। एउटा को ट्रान्सपोर्टर ब्लक भयो। अब के के हुन सक्छ यसको अलिकति यस्तो कन्डिसनको कुरा गरौँ जसमा चाहिँ अब यसलाई युज गर्न नमिल्ने। जस्तै अलरेडी बडी चाहिँ हाइपोक्यालेमिक स्टेटमा छ, यसले क्याल्सियम पनि, सरी, पोटासियम पनि फालिदिरहेछ। गर्ने के के? यसले हाइपोनेट्रेमिया कज गर्छ। यसको एडभर्स इफेक्टहरूको कुरा गरौँ।
हाइपोक्यालेमिया गर्छ, हैन। अनि युरिक एसिडको जुन एक्सक्रिसन छ त्यसलाई कम गरिदिन्छ, त्यही भएर हाइपर युरिसेमिया हुन्छ। हाइपर युरिसेमिया, युरिया युरिक एसिड दुइटैको त्यसलाई रोकिदिन्छ। अर्को अटोटक्सिसिटी गर्न सक्छ। सबै एडभर्स इफेक्ट कसको हो? लुप डायरेटिक्सको। लुप डायरेटिक्स युज गर्दाखेरि एकदम हाई एमाउन्टमा डायुरेसिस हुने भयो, पोटासियम हैन, त्यस्तै सोडियम, त्यस्तै हैन अरू अरू वाटर, त्यो पनि के हुने भयो? लस हुने भयो। एउटा अर्को पनि हुन्छ यसमा चाहिँ मेटाबोलिक एल्कलोसिस हुन्छ। किन हुन्छ मेटाबोलिक एल्कलोसिस, त्यसको पनि कुरा गर्छौँ हामीले। अब फोर्थ नम्बरमा हामी थायजाइड डायरेटिक्सको कुरा गर्छौँ। जेनरली हाइपरटेन्सिभ स्टेटमा गएको बडीमा अगर सबभन्दा कमनली युज हुने, फर्स्ट लाइनमा युज हुने जुन डायरेटिक्सहरू छन् त्यसमा चाहिँ थायजाइड डायरेटिक आउँछ। थायजाइड डायरेटिकले काम गर्छ डिस्टल कन्भोल्युटेड ट्युब्युलमाथि। डिस्टल कन्भोल्युटेड ट्युब्युलमा चाहिँ दुईवटा कुरा यहाँ देखिरहनु भएको छ होला तपाईँले, एउटा च्यानल देखिरहनु भएको छ, एउटा चाहिँ ट्रान्सपोर्टर देखिरहनु छ। कस्तो खालको ट्रान्सपोर्ट हो? ब्ल्याकमा जनाएको छु मैले, त्यसलाई को ट्रान्सपोर्टर पनि भन्दा भयो या सिम्पोर्ट भन्दा पनि भन्यो, किनभने एउटै डाइरेक्सनमा सोडियम र क्लोराइड मुभ गरिरहेछ। सोडियम र क्लोराइडको रिअब्जर्प्सन हुन्छ यहाँबाट, के हुन्छ? रिअब्जर्प्सन। र भोल्युम झन्डै झन्डै ओभरअल फिल्ट्रेट जति बन्या हुन्छ त्यो फिल्ट्रेटको 10% of sodium and water चाहिँ हैन यहीँबाट रिअब्जर्ब हुन्छ। तर मैले यो च्यानललाई ब्लक गरिदिएँ, थायजाइड डायरेक्टले काम गर्ने भनेको यही हो। यसलाई ब्लक गर्ने बित्तिकै के हुने भयो त? पहिला त सोडियम र क्लोराइड प्लस वाटर के हुने भयो? एक्सक्रिट हुने भयो in the form of urine. अर्को एउटा यसो एकदम स्पेसल खालको छ, एउटा यो च्यानललाई चाहिँ यसले एक्टिभेट गर्छ। यो च्यानल जेनरली कसरी एक्टिभेट भएर चाहिँ प्याराथाइरोइड हर्मोनहरूको प्रेजेन्समा चाहिँ क्याल्सियमको रिएब्जर्प्सन बढाउँछ यसले। नाम हेरिरहनुहुन्छ TRPV5 भनेर लेखेको छ। यो ट्रान्जिएन्ट रिसेप्टर पोटेन्सियल भ्यालिनोइड 5 भनेर भन्छ यसलाई। यो यसले चाहिँ के गर्छ भने क्याल्सियमको रिएब्जर्प्सन बढाउँछ। क्याल्सियम रिअब्जर्ब भएर कहाँ आउँछ? पहिला क्याल्सियम यहाँ लुमेनबाट सेलमा आउँछ अनि सेलबाट कहाँ आउँछ? ब्लडमा। अब किन हुन हुन्छ? अब भनौँ है, कुरा गरौँ एकछिन। अब यहाँ सोडियम बढी एक्सक्रिट भइदियो, ठिक छ। सोडियम यहाँ बढी गइसकेपछि यहाँ के हुन्छ? सोडियम पोजिटिभ चार्ज, क्याल्सियम पनि पोजिटिभ चार्ज। यहाँ सोडियम कम हुने बित्तिकै के हुन्छ? यहाँ च्यानलभित्र हैन, र यहाँ सोडियम, यहाँ पनि सोडियम कम हुन जान्छ अनि के हुन्छ? क्याल्सियम पनि पोजिटिभ आयन हो, त्यसको जुन ग्रेडियन्ट बन्छ त्यो पोजिटिभ पोटेन्सियल घटेर जुन ग्रेडियन्ट बन्छ त्यो ग्रेडियन्टलाई फुलफिल गर्न क्याल्सियम भित्र छिर्छ अनि त्यो क्याल्सियम चाहिँ फेरि ब्लडमा जान्छ। यसले पछि पछि गएर चाहिँ के गर्छ भने प्याराथाइरोइड हर्मोनलाई पनि त्यसको जुन सिक्रेसन छ त्यसलाई रोक्छ, तर क्याल्सियम चाहिँ यसले के गर्छ? ब्लडमा रिअब्जर्ब गराउँछ यो च्यानलको थ्रु। त क्याल्सियम के हुने भयो बडीमा? ब्लडमा बढी हुने भयो र सोडियम पोटासियम चाहिँ के हुने भयो? एक्सक्रिट हुने भयो। त कहिलेकाहीँ के हुन्छ, सोडियम पोटासियम एक्सक्रिट हुँदाखेरि जुन च्यानलको थ्रु भइरहन्छ त्यहाँ चाहिँ क्याल्सियम र हामीले सोडियमको कुरा गऱ्यौँ तर पोटासियमको कुरा गरेनौँ, त्यो भएर जुन थायजाइड डायरेटिक चाहिँ यसले के गराउँछ? हाइपोक्याल्सेमिया होइन, हाइपर क्याल्सेमिया गराउँछ। किन? बडीमा कहीँ भइरहेछ क्याल्सियम रिअब्जर्ब भइरहेछ, तर हाइपोक्यालेमिक स्टेटमा जाने चान्सेसहरू चाहिँ थायजाइड डायरेटिकले पनि गराउने हो। थायजाइड डायरेटिकको इक्जाम्पलहरू के के छन्? इक्जाम्पल हाइड्रोक्लोरोथायजाइड हैन, HCTZ भनेर भने मैले हाइड्रोक्लोरोथायजाइड, अर्को क्लोरथालिडोन। हाइड्रोक्लोरोथायजाइड र थायजाइड लाइक ड्रग्सहरू छन् अरू हैन। यसको इक्जाम्पल दिएँ मैले चाहिँ लुप डायरेटिक्सको यहाँ इक्जाम्पल दिन छुटाएँ, फ्युरोसेमाइड र टोरेसेमाइड, ठिक छ। अर्को कहाँ काम गर्दै थियो थायजाइड डायरेटिकले? डिस्टल कन्भोल्युटेड ट्युब्युलमा 4 नम्बर देखिरहेछ। केलाई ब्लक गरिरहेको थियो? यो सोडियम क्लोराइडको जुन को ट्रान्सपोर्टर छ या सिम्पोर्ट छ त्यसलाई ब्लक गरिरहेको थियो। यसले के भइरहेको थियो? सोडियम र क्लोराइड रिअब्जर्ब हुन पाएन अनि के भयो त? युरिनमा निस्क्यो वाटर लिएर। त्यसले पनि के गर्यो त? ब्लड भोल्युम रिड्युस गर्यो। कस्तो कन्डिसनमा युज गर्ने? कन्जेस्टिभ हार्ट फेलियरमा हैन, हाइपरटेन्सन जहाँ चाहिँ एडिमाजहरू देखिरहेको छ त्यस्तोमा, अर्को इन्टरक्रेनियल प्रेसर्सहरू बढिरहेको छ त्यस्तोमा, लिभर सिरोसिसहरूमा पनि युज हुन्छ हैन, रिनल फेलियरहरूमा पनि युज हुन्छ। रिनल फेलियरमा पनि जहाँ चाहिँ बडीले चाहिँ एकदम वाटर धेरै होल्ड गरेर राखिरहेको छ त्यस्तो सिचुएसनमा त्यसलाई रिलिभ गर्नलाई चाहिँ यो युज हुन्छ। 4 नम्बर पछि हामी 5 नम्बरमा आउँछौँ। 5 नम्बरमा जेनरली दुईटा, एउटा च्यानलको कुरा हुन्छ अनि एउटा अर्को हामीले एल्डोस्टेरोनको एउटा रिसेप्टर छ, त्यसको कुरा गर्छौँ। त इएनएसी च्यानलले जेनरली के गरेर हुन्छ भने सोडियमको रिअब्जर्प्सन गर्ने, सोडियमलाई चाहिँ फेरि फिर्ता तान्ने सेलमा, सेलबाट चाहिँ फेरि ब्लडमा, त रिअब्जर्प्सन अफ सोडियम गराइरहेको हुन्छ यसले, होइन? एपिथेलियल एउटा च्यानल हो, सोडियम स्पेसिफिक हुन्छ। यो सोडियम स्पेसिफिक चाहिँ यसले के गर्यो भने यसलाई ब्लक गर्ने बित्तिकै यसको दुईवटा इक्जाम्पल छन्, जस्तै ट्रायमटेरिन र अर्को एमिलियोराइड। जेनरली दिन्छ, त्यो एडजङ्क्ट थेरापीमा दिन्छ। दुइटैलाई जोडेर त्यसरी दिएपछि चाहिँ यो इएनएससी च्यानललाई ब्लक गर्ने भयो, सोडियम रिअब्जर्ब हुन पाएन, ल्युमेनबाट निस्कियो, तर यसले पोटासियमलाई हात लगाउँदैन है। हाइपोकेलेमियावाला स्टेटमा चाहिँ जान दिँदैन बडीलाई, पोटासियम चाहिँ बडीमै रहन्छ अनि बडी चाहिँ हाइपरकेलेमिक भनौँ हाइपोकेलेमिक स्टेटमा जाँदैन। अर्को एल्डोस्टेरोनको एन्टागनिस्टहरू, जस्तै पोटासियम स्पेरिङ डायटिक्सहरूमा चाहिँ जेनरली यसको काम के भने कुनै पनि यस्तो थेरेपी जसमा चाहिँ औषधि चलायो तर पोटासियम एकदमै हाई लोवर लेभलमा गयो भने चाहिँ अरू सेकेन्डरी कन्डिसन्सहरू वर्सन हुन सक्छन्। त्यस्तोमा चाहिँ के गरिन्छ भने पोटासियम स्पेरिङ डायटिक्सलाई चाहिँ जोडेर दिइन्छ। पोटासियम स्पेरिङ डायटिक्समा जेनरली हामीले कुरा एल्डोस्टेरोनलाई इन्हिबिट गर्नेलाई मात्रै दिइरहेको हुन्छौँ। त्यसको इक्जाम्पल चाहिँ के छ? स्पाइरोनोल्याक्टोन, एकदम फेमस स्पाइरोनोल्याक्टोन, र अर्को चाहिँ एप्लेरेनोन भन्ने हुन्छ। यो एप्लेरेनोन प्लस स्पाइरोनोल्याक्टोन यिनीहरूले के गर्छन् भने एल्डोस्टेरोनलाई इन्हिबिट गर्छ। अब अलिकति फेरि बेसिक्समा जाऊँ हामी। एल्डोस्टेरोन भनेको के हो भने चाहिँ एउटा मिनरलोकर्टिकोइड हो। मिनरलोकर्टिकोइड कहाँ बन्छ? किडनीमा बन्छ। ब्लड प्रेसर ड्रप भएको स्थितिमा चाहिँ जब त्यो रास आरएएस रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम त्यो एक्टिभेट भएको अवस्थामा जुन एन्जियोटेन्सिन 2 छ त्यसले गएर जोना ग्लोमेरुलोसामा काम गर्छ, त्यहाँ चाहिँ एल्डोस्टेरोन निस्किन्छ, एउटा मिनरलोकर्टिकोइड हो। त्यो मिनरलोकर्टिकोइडले के गर्छ भने ब्लड प्रेसर ड्रप छ भने के कारणले हुनसक्छ भने ब्लड भोल्युम घटेर हुनसक्छ भनेर बडीलाई एउटा सिग्नल दिन्छ र ब्लड भोल्युम बढाउनलाई चाहिँ आदेश दिन्छ। त्यो आदेशको क्रममा के गर्छ बडीले? त्यो सोडियमलाई र वाटरलाई के गर्छ? रिअब्जर्भ गर्छ। सोडियम वाटर रिअब्जर्भ भएपछि ब्लड भोल्युम बढ्ने भयो, ब्लड प्रेसर चाहिँ के हुने भयो? फेरि त्यो होमियोस्टेसिसवाला स्टेट हो, ब्लड प्रेसर फेरि आउने भयो रेगुलरमा। अब त्यो रेगुलराइजेसनको प्रोसेसमा एल्डोस्टेरोनले काम गर्ने हो, तर यहाँ नर्मली एल्डोस्टेरोनलाई चाहिँ हामीले ब्लक गरिदियौँ भने सोडियम र वाटरको रिअब्जर्प्सन के हुने भयो? रोकिने भयो। सोडियम र वाटरको रिअब्जर्प्सन रोकिएपछि के हुन्छ? ब्लड भोल्युम अटोमेटिकली घट्छ, तर पोटासियमलाई हात लगाइँदैन। पोटासियम स्पेरिङ डाययुरेटिक हो, ठिक छ। एन्टिक्यालियुरेटिक पनि भन्छ यसलाई। त्यसैले एन्टिक्यालियुरेटिक भनेको युरेसिस त गराउँछ, डायुरेसिस गराउँछ, तर क्याल्सियमलाई ए सरी पोटासियमलाई हात नलगाइकन। ओके, यो कुरा भयो ओभरअल एल्डोस्टेरोनको। अब एल्डोस्टेरोनवाला जुन सिस्टम छ यहाँ चाहिँ एल्डोस्टेरोनलाई ब्लक गर्यो, यहाँ माथि एउटा च्यानल ब्लक भयो। यो च्यानल कहाँ हुन्छन् भने कहाँ हुन्छन्? कर्टिकल कलेक्टिङ ट्युब्युलमा हुन्छन्। कर्टिकल कलेक्टिङ ट्युब्युल कर्टिकल भागमा पर्ने नेफ्रोनको एउटा पार्ट हो, लास्ट पार्ट हो, जहाँ चाहिँ जेनरली वाटर र सोडियमको फेरि रिअब्जर्प्सन भइरहेको हुन्छ। वाटर सोडियमको रिअब्जर्प्सन रोकिएपछि के हुने भयो त? ब्लड प्रेसर अटोमेटिकली ड्रप हुने हो। अब एउटा 6 नम्बर भनेर भनेको छु, यसमा चाहिँ केही कुरा खुल्याएको छैन, तर 6 नम्बरमा चाहिँ हामी यही मेडुलरी भागमा अलिकति तलतिर नेफ्रोनको भागमा चाहिँ एन्टिडायरेटिक हर्मोन एडिएचको कुराहरू चाहिँ भइरहेको हुन्छ। अब एडिएच के हो? बडीले बनाउने एउटा हर्मोन हो, होइन? यसले के गराउँछ? डायुरेसिसलाई रोक्छ। एन्टी डायुरेटिक हो नि त। डायुरेसिस भनेको पिसाब बढी हुनलाई रोक्छ। कहाँबाट निस्किन्छ? पिट्युटरी ग्ल्यान्डबाट निस्किन्छ। पिट्युटरी ग्ल्यान्डबाट निस्किने एडिएच जब ब्लड प्रेसर लोवर डिटेक्ट भएपछि एन्जियोटेन्सिन 2 जब बन्छ, होइन, त्यो जुन रेनिन बन्यो, रेनिनबाट होइन एन्जियोटेन्सिन बन्यो, एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइमले 1लाई चाहिँ एन्जियोटेन्सिन 2 बनायो। त्यो 2 बनाएको पछि चाहिँ पहिला भ्यासो कन्स्ट्रिक्सन गराउँछ, ब्लड भेसल स्मुथ ब्लड भेसलमा काम गरेर अर्को पिट्युटरीमा जान्छ त्यसको सिग्नल, अनि पिट्युटरीले एडिएच बनाउँछ, जसले एक्वापोरिन्सहरूलाई खोलिदिन्छ। अलि वाटर के हुन्छ? रिअब्जर्प्सन हुन्छ। वाटर रिअब्जर्ब भइसकेपछि के हो भने त ब्लड भोल्युम बढ्ने भयो। तर हामीलाई यो हर्मोनलाई रोक्नु छ। यसलाई रोक्नको लागि चाहिँ एउटा एन्टागनिस्ट हुन्छ, एन्टागनिस्ट एडिएच एन्टागनिस्ट, जसलाई भ्यासोप्रेसिन एन्टागनिस्ट पनि भनिन्छ, किनभने एडिएचको अर्को नाम के हो? भ्यासोप्रेसिन हो। यो भ्यासोप्रेसिनलाई चाहिँ ब्लक गर्छ एउटा एन्टागनिस्टले, जसलाई हामी टलभ्याप्टन भनेर भन्छौँ। यो टलभ्याप्टन भ्यासोप्रेसिन एडिएचलाई चाहिँ के गर्ने भयो? इनिबिट गर्ने भयो। एडिएच इनिबिट भएपछि, एन्टिडायुरेटिक फङ्सन इनिबिट भएपछि के हुने त? डायुरेसिस हुने भयो। त्यसमा चाहिँ बडीबाट सोडियम र वाटरको रिअब्जर्प्सनलाई रोक्छ। ओभरअल चाहिँ यही कुरा हो, होइन? अब हामीले डायटिक्स कुरा गर्दाखेरि चाहिँ पहिला पहिला लोकेसनको कुरा गर्नु पर्यो, कहाँ काम गर्छ, कुन पार्टमा काम गर्छ, त्यो पार्टमा काम गर्दाखेरि कति पर्सेन्ट वाटर र त्यसलाई रिअब्जर्भ गरिरहेको थियो, कुन च्यानलको मार्फत गरिरहेको थियो, त्यो ओभरअल हामीले कुरा गऱ्यौँ, होइन? प्रक्सिमल कन्भोल्युटेड ट्युबुलमा भएका एन्टिपोर्टरहरूलाई, होइन, क्याल्सियम कार्बोनिक एनहाइड्रेजलाई ब्लक गर्ने बित्तिकै कार्बोनिक एनहाइड्रेज ब्लक भयो, यो एन्टिपोर्टरले काम गर्न पाएन।
वाटर र सोडियमको रिअब्जर्प्सन रोक्यो अनि ब्लडमा त्यसको मात्रा कम भयो, युरिनमा मात्रा बढ्यो, युरिनबाट निस्क्यो। अस्मोटिक डायरेटिकले के गर्यो? पहिला त प्लाज्माको टोनिसिटी बढायो, कुनै टिस्युबाट वाटरलाई तान्यो ब्लडमा, फेरि ब्लड जब किडनीमा पुग्छ, किडनीमा चाहिँ फिल्टर भएर जान्छ म्यानिटोल। अनि पछि के हुन्छ? म्यानिटोलले युरिनरी जुन ल्युमेन छ, त्यसमा भएको युरिनको चाहिँ के बढ्छ? अस्मोलारिटी बढ्छ। त्यसले फेरि पानी फाइनली तान्छ अनि पानीलाई शरीरबाट फाल्छ। अस्मोटिक डायरेटिक युज हुने मैले भनिहालेँ, सेरिब्रल एडिमाजहरू, इन्टरक्रेनियल प्रेसर बढेको अवस्थाहरूमा युज गर्ने, चोटपटक लागेको अवस्थामा युज गर्ने। त्यसपछि लुप डायरेटिकको कुरा भयो। एकदम हाई एमाउन्टमा चाहिँ एडिमाजहरू एकदम बडीमा लङ टर्म हाइपरटेन्सनले गर्दा या कार्डियक फेलियर, कन्जेस्टिभ हार्ट फेलियरहरूमा हुने जुन एडिमाजहरू छ, त्यस्तोहरूमा लुप डायरेटिक युज गर्छौँ। 25देखि 30% जुन वाटर रिअब्जर्भ भइरहेछ, सोडियम रिअब्जर्भ भइरहेछ, त्यो रिअब्जर्प्सनको फङ्सन यसले हुन दिएन, रिअब्जर्प्सन रोक्यो। केलाई ब्लक गरेर? यो को ट्रान्सपोर्टलाई ब्लक गरेर। यो को ट्रान्सपोर्टमा के के कुरा रिअब्जर्भ भइरहेको थियो? सोडियम, पोटासियम र क्लोराइड। त्यसलाई चाहिँ रिअब्जर्भ हुन दिएन। यसलाई ब्लक गरेपछि चाहिँ एकदम म्याक्सिमम मात्रामा, त्यही बेला यसलाई हाई सिलिङ डायरेटिक पनि भनिन्छ। अर्को हाइड्रोक्लोरोथाइजाइड्स, होइन? हाइड्रोक्लोरोथाइजाइड्सहरूलाई चाहिँ हामीले यो थाइजाइड डायरेटिकमा पढ्यौँ। त्यसले चाहिँ के गर्छ? दुईवटा काम गर्छ। एउटा त यो दुइटै को ट्रान्सपोर्टरलाई ब्लक गर्छ। को ट्रान्सपोर्टरलाई ब्लक गर्ने बित्तिकै सोडियम रिअब्जर्भ हुन पाएन, तर त्योसँग अलिअलि पोटासियम र वाटर पनि एक्सक्रिट भयो। हाइपोक्यालेमिक स्टेटमा जाने अलिकति चान्सेसहरू हुन्छन्। तर युज कस्तो गर्ने? कन्जेस्टिभ हार्ट फेलियरमा, हाइपरटेन्सनमा, होइन? अनि अर्को चाहिँ पोटासियम स्पेरिङ डायरेटिक्सको कुरा आयो। पोटासियम स्पेरिङ डायरेटिक्स जुन सिचुएसनमा डायरेटिक्स युज गर्दाखेरि बडी चाहिँ हाइपोक्यालेमिक स्टेटमा जान्छ, त्यसमा चाहिँ प्रिफरेबली एडजङ्क्टको रूपमा या सिङ्गुलर यसलाई चाहिँ पोटासियम स्पेरिङ डायरेटिकलाई युज गर्छौँ। इएनएसी च्यानललाई र अर्को एल्डोस्टेरोनलाई चाहिँ ब्लक गरेर यसले सोडियम र वाटरको रिअब्जर्प्सनलाई रोक्छ अनि त्यो दुइटै निस्किने भयो। अर्को एडिएच एन्टागोनिस्टको कुरा गऱ्यौँ, जसको इक्जाम्पल चाहिँ हामीले टोलभ्याप्टन भन्यौँ, होइन? त्यो टोलभ्याप्टनले पनि त्यही गर्ने हो। अनि ओभरअल चाहिँ बडीको भल्युम घटाएर कार्डियक आउटपुट पनि कम हुन्छ, ब्लड प्रेसर पनि रिड्युस हुन्छ, होइन? अनि सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्स कम गरेर चाहिँ ओभरअल ब्लड प्रेसर रिड्युस गर्नलाई चाहिँ यो ड्रगहरू हामी युज गर्छौँ। धन्यवाद।